छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। प्रधानमन्त्री सुशीला कार्कीद्वारा भारतको राजधानी दिल्लीमा सोमबार साँझ भएको बम विस्फोटको घटनाप्रति गहिरो दुःख व्यक्त। दुःखको घडीमा नेपाल भारतको साथमा रहेको भन्दै उनले एकबद्धता जनाइन्। अर्थमन्त्री रामेश्वर खनालले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा नेपालले पछिल्लो समय उल्लेखनीय प्रगति गरेको बताए। सरकारले उच्च स्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदन कार्यान्वयन अघि बढाएको उनको भनाई। रोयल स्विडिस एकाडेमी अफ साइन्सको तर्फबाट स्प्रिन्जरले प्रकाशित गर्ने वातावरण विज्ञान सम्बन्धी विश्व प्रसिद्ध जर्नल एमबीओमा प्रकाशित एक अध्ययनद्वारा नेपाल विश्वमै सबैभन्दा प्रकृति मैत्री देश ठहर। प्रकृतिसँग देशका जनताको संवेगात्मक तथा मनोवैज्ञानिक सम्बन्धका विषयमा विश्वका 61 देशमा 57,000 मानिसमा गरिएको अध्ययनले नेपालीहरू सर्वाधिक प्रकृति प्रेमी रहेको देखायो। भारतको कम्पनी पीडीसी इन्डियासँग 43 करोड रुपैयाँ बराबर नोक्सान हुने गरी विद्युत खरिद बिक्री सम्झौता गरेको भन्दै जेनजी मुभमेन्टद्वारा ऊर्जा मन्त्री कुलमान घिसिङलाई बर्खास्त गर्न माग। मुभमेन्टद्वारा राष्ट्रघाती सम्झौता संलग्नहरूलाई जेल हाल्न र राज्यका सम्पत्ति फिर्ता गराउन कानुनी प्रक्रिया तुरुन्त सुरु गर्न जोड। नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले सभापति शेरबहादुर देउवा र नेत्री डाक्टर आर्जु राणा देउवामाथिको आक्रमण समग्र लोकतन्त्र, सभ्य समाज र पार्टीमाथिको प्रत्यक्ष आक्रमण भएको बताए। घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको उचित व्यवस्थापनका लागि तत्काल कदम चाल्न सरकारसँग उनको माग। नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघ नेपालद्वारा ओडादेखि प्रदेशसम्म युथ फोर्स गठन गर्ने निर्णय। देशभर युवा जागरण अभियान सञ्चालन गर्ने र सोही अभियानमा युथ फोर्स गठन गर्ने युवा संघले जनायो। मध्य प्रदेशको मुख्यमन्त्री नियुक्ति प्रक्रिया विरुद्ध मध्य प्रदेशका 74 जना सांसदहरूले दायर गरेको रिट दर्ता। संविधानको धारा 168 को उपधारा 3 बमोजिम गठन भएको सरकार विरुद्ध आफूहरूले सर्वोच्चमा रिट दायर गरिएको मध्य प्रदेशको कांग्रेस संसदीय दलका नेता कृष्ण यादवले बताए। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आज शीतल निवासमा आयोजित एक समारोहका बीचमा मध्य प्रदेशका नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णलाई पद तथा गोपनीयताको शपथ। सरकारद्वारा स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा अधिकृत स्तरका 256 अस्थायी दरबन्दी स्वीकृत। सरकारद्वारा स्वास्थ्य सेवाको गुणस्तर सुधार र जनस्वास्थ्य सेवालाई सहज बनाउने निर्णय। धनुषाको हंसपुर नगरपालिका 7 नौवाखोरकी 62 वर्षीय चन्द्रकला देवी दासको सोमबार साँझ घरभन्दा 500 मिटर टाढा खेतमा अनुहार तथा टाउकोमा धारिलो हतियार प्रहार गरी हत्या। मृतक महिलाले लगाएका सुनचाँदीका गरगहना समेत लुटेर लगेको पाइएको प्रहरीको भनाई। वैवाहिक जबरजस्तीकरणी अभियोगमा कैद भुक्तान गरी छुटेका बरबतको मोदी गाउँपालिका 6 दराकका 51 वर्षीय जितबहादुर विकद्वारा कारागारबाट छुटेकै दिन 52 वर्षीय श्रीमती सीतालाई गैराती कुटपिट गरी हत्या। अवैध आप्रवासीहरू बोकेको एक डुङ्गा मलेसियाको रिसोर्ट टापु लङ्गाबी नजिकै डुबेपछि कम्तीमा 21 जनाको मृत्यु, दर्जनौं व्यक्ति बेपत्ता, 13 जनाको उद्धार। पाकिस्तानको राजधानी इस्लामाबादमा रहेको अदालत भवन बाहिर भएको एक विस्फोटमा कम्तीमा 6 जनाको मृत्यु, 8 जना घाइते। बाबा U19 महिला च्याम्पियनसिपको उपविजेता नेपाली U19 राष्ट्रिय महिला भलिबल टोली गैराती स्वदेश फर्कियो। र मन्त्री परिषदद्वारा फागुन 1 गतेदेखि 7 गतेसम्म कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने मिति स्वीकृत। खेलकुद परिषदको 123औं बोर्ड बैठकद्वारा फागुन 1 देखि 7 सम्म प्रतियोगिता गर्ने निर्णय। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।